हृदयका तारहरू झन्झन झन्कारले अनि भरिन थाल्यो आनन्दका बहारहरू। आउनुहोस्, पोखरा भन्ने बित्तिकै गन्धर्वहरूको बस्ती रहेको ठाउँ भनेर चिनिन्छ। यही स्थानमा झलकमान गन्धर्व, काले गन्धर्व जस्ता सङ्गीत साधकहरूको जन्म भयो, जसको सिर्जनाका माध्यमबाट पोखरालाई झन सुन्दर बनाएको छ। पोखरा जति सुन्दर छ त्यति नै यहाँका गन्धर्वहरूको सङ्गीत पनि सुन्दर छ। तिनै गन्धर्वहरूले गर्दा पोखराको संस्कृतिलाई अझै सुन्दर बनाएका छन्। गण्डकी प्रदेशमा बसोबास गर्ने 110 जातिहरूमध्ये गन्धर्व जात जातिहरू पनि पर्नुहुन्छ। तिनै गन्धर्वहरूको संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यसहित, उसरी भनौँ सारङ्गीलाई जगेर्ना गर्ने उद्देश्यसहित गन्धर्व सारङ्गी पाठशाला विद्यार्थीहरूको प्रस्तुति अब प्रस्तुत हुँदैछ। प्रशिक्षक समर बहादुर गायक, संयोजक डाक्टर तुलसी प्रभास खनालज्यूलाई जोरदार तालले सम्मान व्यक्त गर्दै अब प्रस्तुतिका लागि यो ध्वनि यन्त्र यहाँहरूलाई अर्पण गर्दछु।
आमा बालाई नगरौँ हेला, हामीलाई पनि भोलि आउनेछ त्यो बेला। ए हामीलाई पनि भोलि आउनेछ त्यो बेला। सृष्टि रच्ने ईश्वर हुन् जन्म दिने आमा, सृष्टि रच्ने ईश्वर हुन् जन्म दिने आमा। आमा बाबा बिना हाम्रो छैन कुनै काम, आमा बाबा बिना हाम्रो छैन कुनै काम। 9 महिना कोखमा राखी ब्रह्म पैदा दिँदा कति खुसी भए होलान् हामीलाई काखमा लिँदा, कति खुसी भए होलान् हामीलाई काखमा लिँदा। नबिर्सौ है, नबिर्सौ है लाएका हामीलाई गुण, आमा बाबा हाम्रा भगवानको रूप हुन्। पहिलो पाठशाला घर हो आमा बाबा गुरु, पहिलो पाठशाला घर हो आमा बाबा गुरु। यहीबाट भयो हाम्रो जीवन यात्रा सुरु। खाना खान सिकाउँदै बोल्न नि सिकाए, खाना खान सिकाउँदै बोल्न नि सिकाए। ताते ताते गर्दै हामीलाई संसार देखाए। आमा बालाई नगरौँ हेला, हामीलाई पनि भोलि आउनेछ त्यो बेला। कस्तो खान्छन् कस्तो लाउँछन् खोज्दै भागी भागी, कस्तो खान्छन् कस्तो लाउँछन् खोज्दै
धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनुहोला।